धेरै धेरै धन्यवाद। पल्टनको एउटा मूल खम्बा यहाँ आइपुग्यो है, बडा खुसी लाग्यो हामीलाई। We wish you long life. Thank you. बहिनी कति खुसी लाग्यो तपाईँ एउटा आइपुग्नु एउटा फेरि।
आउनु आउनु है, तपाईँ आउनुहोस् न।
ल धेरै धेरै शुभकामना काठमाडौँमा हजुरलाई, हाम्रो यो बोक्रा पल्टनको तर्फबाट है। ल हस्, thank you. ल हस्, आउनुहोस्।
यो धेरै समय पछाडिको भेटघाट साहबलाई भेट्न पाइयो है।
कति खुसी लाग्यो।
लगभग।
तपाईँ त एकदमै यङ हुनुभएछ, फेरि पनि तपाईँ त कुनै जबमा एकदम एक्सलेन्ट बन्नुहुन्छ है, कुनै पनि जबमा जानुभयो भने।
Excellent. Okay okay.
छ नि ऊ नेपालमा
होइन, कुनै त्यहाँ छैन।
आफ्नो आफ्नो उसको बसोबासो यहाँ फरक फरक ठाउँमा बसेको छ र पनि भेट्ने अवसर पाइयो, हजुरहरू देख्नु पाइयो, यही नै हाम्रो सौभाग्य।
धर्म जन्म देहरादुन इन्डियामा भए पनि र नेपालीको नाताले नेपाल मुलुकमा आएर भिजिट गरेर हाम्रा बोक्रा पल्टनका सबै पदाधिकारीहरूसँग भेट गरेर जानु हाम्रो लागि सौभाग्यको कुरा छ। Thank you.
साफ तपाईँ जानु भन्नुभयो, अनि बोक्रा उहाँले राम्रै भयो। फेरि अब गर्दा गर्दा झन् बाहिर उसको लागि आएको होइन, फेरि म फेरि बाहिर सिलेक्सन भएँ। अनि साहब आत्तिरहनु भएको थियो, अरे साहब यहाँ कहाँ भयो कहाँ जानु कसो म त त्यो त तपाईँ हामीलाई अवगत भएकै कुरो हुन्छ। बुढोलाई त बडा नराम्रो खालको चाहिँ अब यस्तो खालको त्रुटि भएछ बुढोकोबाट, लक पनि हो। अनि साहबले पल्टन सम्हाल्नु भयो, अनि बुढोलाई फेरि पल्टनमा हामीलाई फेरि कहाँनिर छ उहाँ मिजोरम के अरे मणिपुरमा साहबलाई म एक ताल फेरि पल्टनमा भेट्ने मौका पाएछ, तर यसले गर्दा साहबसँग भेटेँ, पल्टनमा पनि भेटेर आएँ।
मणिपुरमा
कर्नल भएछ नि तिमी यता
होइन हो, त्यहाँ बसेर
होइन, तपाईँ लेखेर जानुभएको नि।
लेखेर
21 कर्नाटक जानुभएको थियो, उहाँको रिलिफमा फेरि म गएँ त्यहाँ
21 गर्न उहाँ के हिसाब जानुभयो
किबितुमा तपाईँले एनएसए गर्नुहुन्थ्यो होइन, र किबितुमा लास्ट भेटघाट भएको।
एनएसए
त्यसको बाद सायद एकपल्ट पल्टनतिर पनि आउनुभयो कि लखनऊ रिटायर भएर, त्यति बेला पनि भेटेको।
पल्टन एकपल्ट त्यो मुभ हुन आँटेको थियो लखनऊमा, रिटायर भएर मुभ हुन आँटेको थियो। यो के अरे
गर्दछौँ। र आशा छ तपाईँले नै उहाँ गएर यो शुभ सन्देशहरू दिनुहोस्। मेरो सम्पूर्ण यो काठमाडौँ भेटीको सम्पूर्ण साहब एनसिओ साहबहरूको तर्फबाट साहब र बहिनी, तपाईँको परिवार र अन्य जति क्याप्टेन काजी साहबहरू, अन्य कुनै पनि डिस्को साहबहरू भेट्छ भने मैले पनि भेटघाट गरेर आयो। र तपाईँहरूले मौका पाउने काठमाडौँमा जानु, हाम्रो एउटा भूगोल सङ्गठन छ भन्ने एउटा सन्देश लानु हुन्छ नै पक्का। र हामी फेसबुक माध्यमबाट अथवा हामी मेसेन्जरबाट हामी भेटघाट गरौँ। र तपाईँको दिन कहिलेसम्म साहब जानुहुन्छ त्यो चिजहरू हामीलाई नै ऊबाट मार्फतबाट के भन्छ तपाईँले बताउनु भयो भने जानकारी गराए धेरै राम्रो। र आज धेरै खुसीको दिन छ, यसरी भेटघाट हुनु पायो। जीवनको कसैको पनि केही पनि चिजको हक अधिकार छैन रहेछ। परमेश्वरले कहिले हामीलाई के हो कहिले बोलाउँछ थाहा छैन। र अघि नै सचिवले बताइसक्नुभयो, जति नै हाम्रो काठमाडौँ भेटीभित्र रहेका साहबहरू
हामी देहरादुन जान्छौँ, घुम्छौँ होइन। अब त्यही कारणले चाहिँ उहाँलाई मात्रै मौका दिउँ, हामी चाहिँ के हिसाबले भनेकोमा
कोल्याप्स गरौँ, थपडी बजाउँ।
ठिक छ, ठिक छ।
चाहना इच्छा अनुसार मिलन आयो पछि, मिलन र हामीको अब उताबाट जाउँ भने त अफसरले बाटो दिइहाल्ने।
सुरेश सुरेश सुरेश।
त्यो दिन त अफसर कहाँ रूपमा थियो, पल्टनमै कहाँ थियो पार्टी। त्यो सबै।
पक्रा पक्री गर्दै पुग्यो, त्यो टाइम बसमा पुग्यो।
लिनु हजुर, लिनु लिनु।
ल होइन, अझै हाम्रो तिनजना
होइन, आइसक्यो आइसक्यो, आउँछ, लिनु लिनु, चिसो हुन्छ।
अनि उसको मान्छे भर्खर
बढ न अगाडि। लिउँ हजुर।
बिचरा बोल्नु
भयो, आउँदैछ लिनु त।
हेर्नु।
अरे नहीं साहब नहीं।
साहबको सिग्नेचर म लिन्छु अनि सबै साहबहरूले यहाँ उपस्थिति जनाउनु होला।
अध्यक्षज्यूले के भन्नुहुन्छ कि?
हाम्रो यसमा खुसियाली अझै हामीले आधी घन्टा टाइम अरू बढाउँदा के फरक पर्छ त आज? र आफ्नो मनको कुरा भनौँ न, एउटा पल्टनको क्षणमा रमाइलो क्षणहरू सबैजनाले एक एकवटा भन्यो भने अझै ए त्यस्तो रहेछ नि भन्ने अझै जानकारी हुन्थ्यो भन्ने मलाई लागेर हाम्रो अध्यक्षज्यूबाट सुरु गर्छु म।
25
अध्यक्षज्यूबाट केही कुराहरू भनिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै सिनेटी नाम नलिकन सिनेटी आफ्नो आफ्नो कुरा राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
होइन, टाइम छैन, अध्यक्षज्यूले राखेपछि भइहाल्यो नि, अरू पर्दैन।
आधा घन्टा अरू एक्स्ट्रा दिँदा के फरक पर्छ?
टाइम छैन।
Thank you.
यहाँ हाम्रो डिक्सन साहब जानु हतार परिसक्यो।
अच्छा, आज बोक्रा बटालियनको सुब्दा मेजर हाम्रो क्याप्टेन धर्मेन्द्र मोहन साहब, बस्नेत साहब लगायत उहाँको मेम र काठमाडौँ भेलीभित्र छरेर बस्नुभएका सम्पूर्ण यस सङ्गठनको बोक्रा बटालियनको सिनियर सुब्दार साहब, अनिल साहब, हरि साहब, अझै क्याप्टेन अशोक साहब अनि क्याप्टेन कुमार साहब, जस्तै अब एनसिओ साहबहरू, सुब्दार डिक्जन साहब लगायतका सम्पूर्ण मेरो यो बोक्रा पल्टन, मेरो मात्रै नभएर हाम्रा बोक्रा पल्टनका होनहार जेसस एनसिओ साहबहरू आज धेरै दिनको बादमा धेरै फेरि खुसी र उमङ्गको भेटघाटको वार्ता भइरहेछ। कि पल्टन हामीले छोडेर गइसकेपछि हामी कतिलाई चाहिँ थाहा हुन्न कि हाम्रो साहबहरू विधिगत रूपमा कुन अवस्थामा, कस्तो कन्डिसनमा, कहाँ कहाँ बस्नु भएको छ भन्ने अवस्थालाई उहाँले गहिराएर निकाल्नुको साथसाथै उहाँले एउटा काठमाडौँमा एउटा भिजिट प्रोग्राम राख्नुभएको रहेछ। साहबले कहाँ कहाँ घुम्नुभयो मैले नै भर्खरै मात्रै